वीरगञ्ज महानगरपालिकाले आफ्नो फेसबुक पेजमा एउटा भिडियो पोस्ट गरेको छ। हुन त सामाजिक सञ्जालको जमाना छ, वीरगञ्ज महानगरपालिकाले पनि हिजोको मात्र होइन अन्य भिडियोहरू पनि पोस्ट गर्ने गरेको थियो। तर हिजोको भिडियो एउटा नोटिसेबल किन छ भने वीरगञ्जमै रहेको एउटा ठुलो अर्को एउटा संस्था, त्यो भनेको मारवाडी सेवा समिति। मारवाडी सेवा समितिले मारवाडी धर्मशाला, माफ गर्नुहोला, मारवाडी धर्मशालाले वीरगञ्जमा रहेको नालामा, मुख्य नालामा निकै ठुलो परिणाममा फोहोर फालेको रहेछ सन्तोष। र फोहोर फालिसकेपछि वीरगञ्ज महानगरपालिकाले ध्यान आकर्षण गराएको छ, तत्काल 10,000 जरिवाना पनि लिएको छ र जरिवाना लिएर चेतावनी पनि दिएको छ 24 घन्टाभित्र तपाईँले यो फोहोर सफा गर्नुपर्छ भनेर। र त्यो 24 घन्टा आज पुरा हुँदैछ।
र यसको रकम पनि बढाएर आएको छ, जसलाई चाहिँ 51,000 सम्म जरिवाना गरिने भनेर 24 घन्टाको अल्टिमेटम दिएको छ। र जहाँसम्म यो हेरिन्छ, यो भिडियो हेर्दै गर्दाखेरि स्नेहा, त्यो फोहोर फालेको देख्दै गर्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले एक्सनमा जानुपर्छ। यसले कसैको व्यक्तिगत जीवनमा पनि असर गर्दैन। यो एउटा चलेको ठुलो संस्था, स्थापित संस्था, त्यो स्थापित संस्थाले फोहोर व्यवस्थापन नगर्नु भनेको यो जरिवाना लायक नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। यस्तो ठाउँहरूमा चाहिँ हामी एक्सनमा आएको चाहिँ म चाहिँ यस्तो कुराहरू फेरि एप्रिसिएट गर्छु, होइन। मलाई सम्भवतः लाग्छ हामी सबैले यो कुराहरूलाई चाहिँ समर्थन नै गर्छौँ। र यो फोहोर व्यवस्थापन हुने बित्तिकै सारा नगरवासीको लागि पनि एउटा खुसीको कुरा। त्यो यहाँ भिडियोमा त हामीले त्यो गनाएको देख्न सक्दैनौँ, होइन, तर त्यो ठाउँबाट हिँड्दै गर्दाखेरि त्यो बाटो नै एउटा मासिएको छ, त्यो नालाको वरिपरि हिँड्न सक्ने ठाउँहरू छ, होइन।
हो,
यो यस्तो खालको ठाउँमा चाहिँ यो नगरपालिकाले गरेको सकारात्मक स्टेप नै हो।
एकदमै। र फेरि सन्तोष, अहिले वर्षाको समय छ, यसरी नाला जाम नै हुने गरी फोहोर फालिदिइसकेपछि ड्रेनेजको समस्या आउँछ। हामीले धेरै जसो सहरमा देखिरहेका छौँ, विशेष गरेर यो समस्या तराईको सहरहरूमा छ। 24 घन्टा मात्रै, 24 घन्टा त निकै धेरै समय भयो, अझ 3-4 घन्टा मात्रै निकै ठुलो पानी पर्यो भने सहर नै डुब्ने गरेको छ। र त्यो भनेको बाढीले डुबेको होइन कि परेको पानीको निकास नहुँदा डुबेको हो। र परेको पानी निकास नहुने भनेको यस्तै नालाहरूमा फोहोर फालिदिएर नाला बन्द भएर होइन। तसर्थ अब यो राम्रो इनिसिएसन हो र ठुला संस्थाहरूले कम्तीमा यसतर्फ सचेत रहनुपर्छ।